आजको गति नबढाउने हो र यही तरिका जाने हो भने सम्भव छैन। यदि हामीलाई प्रदान गरेको क्यालेन्डर अनुसार काम गर्ने हो भने सम्भव छ।
राज्यका नीति निर्देशक तथा अनुगमन मूल्याङ्कन समिति यति बेला निर्माणाधीन संसद भवनको अवलोकन गर्न आएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ निर्माणाधीन संसद भवन। यहाँको निरीक्षणको लागि यति बेला समितिले यहाँ अनुगमन गरिरहेको छ। के कति काम भयो संसद भवनको, अब कति काम हुन बाँकी छ र कहिलेबाट यो संसद भवन सञ्चालन हुन्छ, यो सबैको चासोको विषय बनेको छ। यही बिचमा धेरै समय लागिसकेपछि यति बेला समितिले के कारणले ढिलाइ भयो भनेर अनुगमनको लागि यस स्थलमा आइपुगेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो चाहिँ प्रतिनिधि सभाको हल, निर्माणाधीन हल देख्न सक्नुहुन्छ। यति बेला समिति अनुगमन गर्न आएको छ। यतातिर चाहिँ सभामुख बस्ने रो, यतातिर चाहिँ माननीय सांसदहरू बस्ने रो र माथि चाहिँ दर्शक दीर्घा देख्न सक्नुहुन्छ। यो डिजाइन पनि सबै भइसकेको छ। अब कति समयमा यो सञ्चालनमा आउँछ, कति समय लाग्छ अब बन्नलाई, त्यो भने आज समितिले कसरी निर्देशन गर्छ भन्ने कुरामा पनि भर पर्छ। अत्याधिक ढिलो भयो भनेर यति बेला चर्को आवाज पनि उठिरहेको छ संसद भवनको। यहाँ काम पनि भइरहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ अब यो भवन बनिसकेपछि प्रतिनिधि सभाका मान्य सांसदहरू आएर बस्ने ठाउँ यही हो।
लाइटहरूको कामहरू भइरहेछ।
यो काम के भयो?
यो ट्रस यिनीहरू सकिसक्यो सर कामहरू।
यो सकिएको यो?
यो सर ट्रसको कामहरू सकिसक्यो सर।
अब यसमा सिलिङ हाल्छ?
अब यसमा सिलिङ आउँछ सर, फल सिलिङ आउँछ।
सिलिङ चाहिँ इन्टेरियरको हो?
हो इन्टेरियरको, हो इन्टेरियरको।
यो सिभिलको होइन, सिलिङ चाहिँ
हाम्रोमा छैन सर यसको सिलिङ, उसमा इन्टेरियरको हो सर।
सुन्नेको होइन,
यस यो हलको सिभिलको काम सबै सकिएको?
यो हलको सिभिल काम सक्यो सर। अब एसीको मात्रै त्यो जुन छ नि सर, त्यो ब्रान्चिङ गर्नलाई, डक्टिङ गर्नलाई त्योहरू मात्रै बाँकी सर। अरू अलमोस्ट सिभिलको काम सकिसक्यो सर। एसीको मात्रै अब यो बाँकी छ अलिकति एसीको।
तपाईँहरूको अहिलेको सिभिलको काम के भइरहेको त?
सिभिलको हाम्रो सर लगभग सबै काम फायरको अनि फायर इलेक्ट्रिकल अलमोस्ट सबै काम रनिङमा छ सर।
रनिङमा छ।
हजुर हजुर म्याम।
कति दिनमा यो हल चाहिँ कम्प्लिट हुन्छ अब?
अनि पल्लो हलको पनि सकिया छैन?
टाइम लाग्छ।
त्यो त उहाँ
हजुर पल्लो हलको
पल्लो हलको पनि सकिया छ?
यो माथिको फिनिसिङ गर्ने टाइम लाग्छ।
पनि यही स्टेजमा छ सर।
त्यही मोटामोटी कति, एक वर्ष?
सिभिलको भित्रको हलको अलमोस्ट सबै काम सकिसक्यो सर। अब यो हलको फिनिसिङ कामहरू मात्रै बाँकी छ।
यो धमाधम काम गऱ्यो भने 6 महिनामा दुई सिफ्ट गरेर गऱ्यो भने त टाइम चाँडो
कति टाइम लाग्ला?
यो सर लगभग 3 महिना जति लाग्ला सर यो सबै,
सकिन्छ।
3 महिनामा हुन्छ?
यो वान प्यानलिङ गरेर फल सिलिङहरू सबै गरेर सर 3 महिनामा सर एउटा।
3 महिनामा हुन्छ?
उनीहरूले गर्नु पर्यो, उहाँहरूको होइन, यो पार्टै अर्कैको होइन,
हजुर हजुर, उहाँहरूको टार्गेट यतिमा छ
यो अर्कैले ल्याएको छ।
होइन अर्कैले ल्यायो भन्दा नि ठेक्का नै अर्कै ठाउँमा हो।
पहिले त अब रङको काम गरेको हुनाले
हाम्रो त रङको त लगभग
अहिले
थाहा
हामीलाई फिनिसिङ दियो भने त हामीले साइड क्लियरेन्स भयो भने 3 महिनामा सिद्ध्याइदिन्छौँ रङको काम।
तरुणहरूको यहाँनिर चल्छ
लगभग सिद्धिसक्यो, उतापट्टि तिनवटाको सिद्धिसक्यो। यो यसमा सबै कलर हान्ने हो।
दुईवटा उड सिफ्ट गऱ्यो भने 3 महिनामा सघाउँछ।
कलरको त हामीले सिङ्गल सिफ्टमै सक्छ, गर्ने हो भने सिद्धिन्छ।
होइन होइन, अरू काम
त्यो रुफिङ अर्को कन्ट्याक्टमा, हाम्रो होइन।
रुफिङ चाहिँ अर्को कन्ट्र्याक्टमा छ सर हाम्रो,
त्यो कहाँ छ? दिल्लीमा छ?
भ्यालीभित्रै हो सर।
नेपालमा छ त्यो मान्छे?
नेपालमै हो सर।
खै 5-7 महिनामा आउँछ।
सामान चाहिँ इन्डियाबाट आउनुपर्ने।
त्यसलाई थाहा भयो यो सक्यो भन्ने कुरा
थाहा भइसक्यो सर।
गर्छ के त्यसलाई?
अब उसको सामान हजुर
यसको माथि कहिले हाल्छ त्यो खाना?
सर, रुफिङको उहाँहरूको अर्कै पार्टीको छ सर।
अर्कैको ठेका, अर्कैको
अनि त्यो सामानहरू आउँदैछ र सामानहरू आएको छैन, आइपुगेको छैन सर।
इन्डियाबाट।
यसको कोही मान्छे छैन यहाँ?
दुई न चार पाँचवटा ग्रुप छ।
छैन सर, छैन सर। रुफिङको मान्छे छैन सर, रुफिङको मान्छे छैन सर अहिले। ट्रस चाहिँ सकिसक्यो सर, ट्रसहरू चाहिँ सकिसक्यो।
कामदार अब यो उहाँहरूको लाइटिङको र फायरको हाम्रो पेन्टिङको मात्रै।
बाहिर बाहिरतिर छ सर, अनि रुमभित्र छ फिनिसिङ। हाम्रो चाहिँ फिनिसिङ कामहरू चाहिँ भइरहेछ सर।
पुस 16मा चाहिँ यसको लास्ट म्याच छ।
16, कार्तिक 16, मङ्सिर 16, पुस 16, 4 महिना छ।
4 महिना छ। दुई सिफ्ट गऱ्यो भने 3 महिनामा सघाउँछ, तर सक्दैन।
यो जतिको तति यहाँ
यो यहाँ इन्टिरियर गर्ने मान्छे को यहाँ?
छैन।
काम भएको छैन होला आज। छ र छैन इन्टेरियर छैन, आज छैन,
इन्टेरियर आज छुट्टीमा रहेछ।
हजुर,
इन्टेरियर आज छुट्टीमा रहेछ।
इन्टेरियरको छैन।
छुट्टीमा छैन सर, काम गर्दै हुनुहुन्छ।
कहाँ छ त्यहाँ?
काम गर्दै
अलिअलि उहाँले पनि जवाब दिनुभयो।
कहाँ काम गर्दै हुनुहुन्छ?
अर्को बिल्डिङमा गर्दै हुनुहुन्छ। हाम्रो के भन्छ यो लोवर हाउस होइन सर, इन्टेरियरको होइन सर, म उहाँले लोवर हाउसमा गर्दै हुनुहुन्छ, वाल क्ल्याडिङ गर्दै हुनुहुन्छ
तपाईँ हो यसको इन्टेरियरको?
अनि लोवर हाउस सकेर यो नसकेपछि के हुन्छ?
लोवर हाउसमा कहाँ गर्दै हुनुहुन्छ? लोवर हाउसको त हामी भर्खर गरेर आयौँ।
लगभग सकिहाल्यो
सर। ग्राउन्ड फ्लोरमा वाल क्ल्याडिङको काम गर्दै हुनुहुन्छ,
त्यो अप्पर हाउसमा एकदमै लोवर हाउसै हो।
ए अहिले देखाएको
अघि देखाएँ नि त्यहाँ ठोक्रा ठोक्रा काम
छजना
काठको वाल क्ल्याडिङको
हुँदै थियो नि त।
छजना मान्छे
सर।
यो काठको फ्रेमिङ गर्ने त्यहाँ चारजना मान्छे छ।
चार पाँच छजना छजना।
छजना झ्यालहरू चाहिँ फलामको।
रेगुलर काम गर्ने अरू दुईटा तिनवटा सिफ्ट गर्ने, म्यान पावर बढाउने।
अनि कता हजुर?
होइन, अब आफ्नो
यहाँ त खोइ माथ्लो भुत्लो मान्छे त केही भेटिन्न त। यहाँ त अब इन्टेरियरको काम गर्ने मान्छे पनि छैन, यो उसको सिभिलको काम गर्ने मान्छे पनि छैन।
होइन सर, यो अलिअलि फाइनल जान्छ, यो डिजाइन चेन्ज
यहाँ त भरि भराउ यहाँ धुमधाम काम भयो होला, एकदम चाहिँ नि सब काम गर्ने साथीहरूको चाहिँ नि गरौँ भनेर आएको त यहाँ त सुनसान पो छ त।
टाइममा नआउनु
हेलो, भिआइपी बिल्डिङ।
ल ल यहाँ सुनसान छ।
हजुर।
इन्टेरियरको मान्छे
ल अब तपाईँ यहीँ, म तपाईँ भर्ना आउने, यहीँ भर्रै आइहाल्नुहोस्, मैले तपाईँले देखिहाल्नुहुन्छ।
नभए त्यही अफिसमा यो पो देखियो भनेर।
तपाईँसँग एचपिएससीको कति पर्सेन्ट काम सक्यो अब?
जाऊ।
एचपिएससीको 70% जति भइसकेको छ सर।
70%।
हजुर सर।
बाँकी कति पर्सेन्ट गर्न, कति त्यो 30% गर्न कति महिना लाग्छ?
सर अब 30%मा यस्तो छ, हाम्रो पम्पको कनेक्सनहरू हुँदैछ, अनि बाँकी अब त्यो सबैको टेस्टिङहरू मात्र बाँकी छ। अब जस्तो यसमै हेर्नुहुन्छ भने डक्ट सक्ट हाम्रो सबै भइसकेको छ, एएचयुको कनेक्सन, पाइप कनेक्सन सबै भइसकेको छ।
अनि टेस्टिङ गरेको छैन, कसरी टेस्टिङ हुन्छ?
टेस्टिङ यसको प्रेसर टेस्टिङहरू भइसकेको छ सर। अब यसमा ड्रपर राखेर अनि त्यसपछि स्टार्ट गरेर चेक गर्ने मात्रै हो सर यो बिल्डिङको।
सर यो टाँसेर यसमा यो के छ भने यो पिलरमा यसलाई च्यानल फ्रेम राखेर पिलर राखेको छ। यो छोड्नुपर्छ यसलाई, किनभने यो काठ हो सर। यसको यो हामीसँग पुरा एकदम सुकेको काठ भइदिएको भए केही हुँदैन थियो होइन। अनि यो के हुन्छ भने यसलाई यदि छोडिएन भने अहिले त्यो स्ट्रक्चर बनिरहेछ, त्यसले गर्दा यो एक्सपान्सन र कन्ट्राक्सन हुन पाउँछ सर। जब हाम्रो सबै काम सकिन्छ नि फिनिसिङ हुने बेलामा यो सबै रिपेयर भएर यसमा एउटा केही पनि चिन्ह देखिँदैन क्या सर।
होइन, चिन्ह त देखिन्न, तपाईँहरूले यहाँ भुसा हाल्नु होला के गर्नु होला, तर यो बलियो त भएन नि त।
हजुर, यो त सर एउटा क्ल्याडिङ मात्र हो सर, यो स्ट्रक्चरल केही पनि मेम्बर होइन। यो क्ल्याडिङ मात्र हो। क्ल्याडिङ भनेको हाम्रो जसरी सर टाइलहरू हामीले टाल्छौँ नि सर, त्यो मात्र हो। पिल्लरलाई छोपेको
होइन, पिलरलाई
तर कामको क्वालिटी देखिएन नि त।
ए होइन, यो कामको क्वालिटी यसो यो
छोपेको,
त्यो तपाईँले गर्नुहुन्छ त्यो पुटिङ सुटिङ हालेर धुलो हालेर टालिहाल्नुहुन्छ।
सुन्नु न,
होइन म्याम,
पिलरलाई छोपेको भन्ने त मैले माने कि, तर पिलरलाई छोप्दाखेरि राम्रो असल चिजले छोप्नु मिल्दैन र?
हजुर किन मिल्दैन सर?
नत्र भनेदेखि यो तपाईँको जस्तो यो क्र्याक भयो, यो क्र्याक भयो, अब यो जम्मै चाहिँ के छ भने यो सबै, यो यस्तो सबै क्र्याक भयो, यस्तो चिज यो त कति समय टिकाउ हुन्छ?
हजुर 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 हजुर, यो सरको मैले हामी चाहिँ प्राविधिक मान्छे हिसाब कन्ट्र्याक्टरको तर्फबाट हामी होइन, हामी यसको हो।
होइन, हाम्रो सोझो आँखाले यो काठको क्वालिटी भएन, त्यति हो।
म हजुरको सोचाइलाई सोझोको आँखालाई यो क्वालिटी भएन सरको भनाइ ल ठिक छ, ओके। यसलाई हामी चाहिँ कन्ट्र्याक्टरलाई लेख्छौँ सर, हजुरको
हो,
यो क्वालिटी हुँदै
निर्देशन पनि
यो खुल्ला खुल्ला
भएन।
हामीले लेख्छौँ।
आम आँखाले हेर्दा त छैन नि त, क्वालिटी
जस्तो
यो अहिले
देखिएन नि।
अब भनौँ, जस्तो यसैमा हामीले यो खास गरी यो पछिल्लो पटक
खुल्ला देखिन्छ हजुर म्याम।
क्यामेराम्यान हुन्छ कि आज यहाँ उहाँले छिटो गर्नुभयो, क्यामेरा पर्सन
यो संसद भवनको म्याद थप्ने फेरि चर्चा परिचर्चा सुरु भएपछि हाम्रो समितिले यसको बारेमा चासो राखेर म्याद किन थप्ने र म्याद किन थप्ने, कति समयको लागि थप्ने र त्यो म्याद थप्दाखेरि थपिएको समयमा काम सम्पन्न हुन्छ भन्ने कुराको सुनिश्चितता कसरी गर्ने भन्ने कुरा हामीले चाहिँ मन्त्रालयसँग चाहिँ प्रश्न गरेका थियौँ र उहाँहरूले हामीलाई चाहिँ समितिमा उपस्थित भएर अब आउने हिउँदे अधिवेशन यो चाहिँ नयाँ भवनबाट सञ्चालन गर्ने गरी हामी म्याद थप्छौँ र पुस 16सम्मको समय चाहिँ निर्धारण गरेर म्याद थप्छौँ भन्ने कुरा उहाँहरूले भन्नुभयो।
आज उहाँ अर्को लागि अझै यताबाट यसो देखाउनुहोस् न, क्षमता क्वेसन छ नि।
हामीले त्यसलाई चाहिँ त्यो समय थपिएको कुरालाई हामीले के भन्यौँ भन्दाखेरि अब पनि यो थपिएको समयमा पनि काम सकिएन भन्ने कुरा हामी सुन्न चाहँदैनौँ भन्ने हाम्रो समितिको स्ट्रङ भनाइ थियो र हामीले त्यही कुरा भनेका थियौँ।
त्यसको पछि देखिँदैन अलिअलि फोटो
र आज हामीले चाहिँ सरकारसँग हरेक महिनाको वर्किङ क्यालेन्डर माग गरेका थियौँ र हरेक 15-15 दिनमा कति त्यो हामीलाई प्रदान गरिएको वर्किङ क्यालेन्डर अनुरूप कति प्रतिशत काम सम्पन्न भयो, तोकिए बमोजिम काम भयो कि भएन भन्ने कुरा लिखित रूपमा जानकारी गराउनु पनि हामीले भनेका थियौँ। र हामीलाई लिखित रूपमा जानकारी गराइएको अवस्था यथार्थ छ कि छैन भनेर आज हामीले आकस्मिक रूपमा चाहिँ अनुगमन गरेका हौँ। र आज आएर हेर्दाखेरि समितिलाई सरकारको तर्फबाट प्रदान गरिएको रिपोर्ट र पुस 16 सम्मको समय सीमा निर्धारण गरेर बनाइएको वर्किङ क्यालेन्डर त्यो अनुरूपको काम भइरहेको देखिएन र छैन। त्यो चाहिँ कामदारहरूको सङ्ख्या, त्यसमा चाहिँ हरेक 15 दिनमा हुनुपर्ने चाहिँ कार्यप्रगति रिपोर्ट हेर्दाखेरि चाहिँ त्यो थपिएको समयमा सम्पन्न गर्ने स्पिरिटको काम चाहिँ नभएको चाहिँ हामीले देखेका छौँ। र हामीले फेरि चाहिँ बैठक गरेर यो चाहिँ तोकिएको क्यालेन्डर बमोजिम काम किन भएन, यो तरिकाले निर्धारित समयमा काम सम्पन्न हुन सक्दैन। त्यसैले गर्दाखेरि निर्धारित समयमा काम सम्पन्न हुने गरी कामको गति बढाउन र त्यसअनुसारको चाहिँ प्रगति गर्ने गरी काम अगाडि बढाउन र तदनुरूपको रिपोर्ट गर्न हामीले चाहिँ फेरि बैठक बसेर आवश्यक निर्देशन गर्छौँ।
भनेको हिउँदे अधिवेशन यहाँ सम्भव छैन।
आजको गति नबढाउने हो भने, आजको गति नबढाउने हो र यही तरिका जाने हो भने सम्भव छैन। यदि हामीलाई प्रदान गरेको क्यालेन्डर अनुसार काम गर्ने हो भने सम्भव छ।
कन्ट्र्याक्ट मजाले पढ्नुभयो नि?
पढ्या त छैन।
कति वर्षको लागि हो बुवा?
6 वर्षलाई होइन? हजुर।
सतर्कताको मामलामा
यहाँ त 7 वर्ष लेखेको छ।
ए अङ्ग्रेजीको छ परेछ हजुर, अङ्ग्रेजीको छ, नेपालीको साथ।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ। सदा सर्वदा शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
नमस्कार, यति बेला हामी सिंहदरबारभित्र छौँ। तपाईँहरू मेरो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ निर्माणाधीन संसद भवन। यो भवन बन्न लागेको करिब 6 वर्षभन्दा धेरै भइसकेको छ र अहिलेसम्म यो भवन पुरा हुन सकेको छैन। पुस 16 गतेसम्मलाई तेस्रो पटकको लागि म्याद थपिएको छ र त्यो म्यादसम्म पनि काम सकिने सक्ने अवस्था छैन। यहाँ अझै पनि धेरै कामहरू अपुरो छ, धेरै काम गर्न बाँकी छ। र आज भर्खरै राज्यको नीति निर्देशक तथा मूल्याङ्कन अनुगमन समितिको होल टिम आएर किन के कारणले ढिला भइरहेको छ, संसद भवन किन पूर्ण रूपमा अझै पनि चालु हुन सकेन, जुन हिउँदे अधिवेशन यही संसदबाट सञ्चालन गर्ने भनेर जसरी भनिएको थियो त्यो अनुरूप काम हुन नसकेपछि यति बेला समितिले आएर पुस 16 गतेसम्मलाई जनशक्ति थपेर हुन्छ या के गरेर हुन्छ, जसरी पनि काम सकाउनु पर्यो भनेर निर्देशन दिएको छ।